यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्का दोषी ठहर। काङ्ग्रेसले समावेशीको मुद्दालाई जोरदार रूपमा उठाउँदै आएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। आयल निगमका पूर्व कार्यकारी निर्देशक खड्का भ्रष्टाचारी ठहर, 15 महिनामा जेल, 9 करोड जरिमाना। ललित निवास जग्गा प्रकरणमा सर्वोच्चले माग्यो गृहसँग 24 घण्टे स्पष्टीकरण। कुटपिट गरी काका र बुबाको विवश रूपमा हत्या गरियो। गणतन्त्र आउनु, राजा हट्नु र संविधान बन्नु पुष्पलालकै योगदान हो। संघीय शासन सञ्चालन चुनौतीपूर्ण भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। वैदेशिक रोजगारीमा माल्टा पठाइदिन्छु भन्दै लाखौं रुपियाँ ठगी गर्ने एकजना प्रहरीको नियन्त्रणमा। कोशीमा एमालेको माग, अब ठूलो दलको सरकार बनाउने प्रक्रिया थालौं। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भित्रभित्रै चाले यस्तो रणनीति। प्रचण्ड सरकार ढालेरै आफू प्रधानमन्त्री बन्ने दाउमा देउवालाई दिए यस्तो आश्वासन। के ढल्ला त सरकार? यसबारेमा सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र ओलीबीच भेटवार्ता। ललित निवास प्रकरण बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्चको कारण देखाउ आदेश। अर्थमन्त्री प्रकाश चरण महतद्वारा विनियोजन विधेयक 2080 राष्ट्रिय सभामा पेश गरे। विनियोजन विधेयक राष्ट्रिय सभामा टेबुल। नागरिकको उपचार गर्ने दायित्वबाट पछाडि हट्दैन। र प्रचण्ड सरकारले खोल्यो एकपछि अर्को फाइल। नेकपा एमालेका नेताहरू धमाधम पक्राउ पर्न सक्ने। यति ओम्नी काण्ड पनि छिट्टै फाइल खोल्दै प्रचण्ड सरकार। केपी शर्मा ओलीको सातो पुत्लो उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की पदमुक्त भएका छन्। प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न नसकेपछि उनी मुख्यमन्त्री नियुक्ति भएको 174 दिनमै पदमुक्त भएका छन्। मुख्यमन्त्री कार्की पदमुक्त भएसँगै नयाँ बन्ने सरकारको बारेमा राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ। प्रदेशसभामा कुनै पनि दलको प्रष्ट बहुमत नभएको कारण अब बन्ने सरकार कसको नेतृत्वमा र संविधानको कुन धारा बमोजिम बन्छ भन्ने प्रष्ट भइसकेको छैन। मुख्यमन्त्री कार्की पदमुक्त भएसँगै प्रदेश प्रमुख परशुराम खापुङले नयाँ सरकार गठनको आह्वान गर्ने तयारी गरेका छन्। सम्भवतः प्रदेश प्रमुख खापुङले शुक्रबार साँझसम्म सरकार गठनको आह्वान गर्नेछन्। प्रदेशसभामा कुनै पनि दलको प्रष्ट बहुमत नरहेको कारण प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा रहेका दुई भन्दा बढी दलको समर्थन जुटाउन सक्नेलाई मुख्यमन्त्रीमा दावी गर्न आह्वान गर्न सक्छन्। तर आज मात्रै प्रदेश सरकारमा सत्ता गुमाएको एमाले भने प्रदेश प्रमुखलाई नै भेटेर संविधानको धारा 168 को उपधारा 3 अनुसार सरकार गठनको आह्वान गर्न माग गरेको छ। संविधानको धारा 168 को उपधारा 3 मा प्रदेश सभामा रहेको सबैभन्दा ठूलो दलको संसदीय दलको नेता मुख्यमन्त्री नियुक्ति हुने व्यवस्था रहेको छ। यदि नेकपा एमाले माग गरे अनुसार प्रदेश प्रमुख खापुङले कदम चालेमा फेरि पनि कोशी प्रदेशको मुख्यमन्त्रीमा निवर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्की नियुक्त हुनेछन्। तर अहिलेको परिस्थिति हेर्ने हो भने प्रदेश प्रमुखले धारा 168 को उपधारा 3 अनुसार सरकार गठनको लागि आह्वान गर्ने देखिँदैन। दर्शक महानुभाव, त्यसैगरी अर्थमन्त्री डा प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट मुलुकको आर्थिक वृद्धि गर्ने र त्यसमा आम नागरिकको पहुँच पुर्याउने गरी ल्याइएको दावी गरेका छन्। शुक्रबार राष्ट्रिय सभाको दोस्रो बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि सांसदले उठाएका प्रश्नको जवाब दिने क्रममा उनले सो कुरा बताएका हुन्। अर्थमन्त्री महतले बजेट संहिता विरोधी नभएको जिकिर गरेका छन्। धेरै आम्दानी गर्नेलाई करको दायरामा ल्याउने काम बजेटमा गरिएको उल्लेख गर्दै उनले त्यसमा पनि असन्तुष्ट व्यक्त गर्नु कुनै पनि अर्थ नरहेको पटक पटक दोहोऱ्याएका छन्। शब्दजालको कुरा भन्दा पनि आर्थिक वृद्धिको कुरालाई ध्यान दिएर सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको अर्थमन्त्री महतको भनाइ छ। उनले भने, संहिता अनुसार हामी नगएको पनि होइन, समाजवाद उन्मुख कुरा धेरै पटक आइसक्यो, खाली शब्दले मात्रै केही हुँदैन। आर्थिक वृद्धि गर्ने र आर्थिक वृद्धिको पहुँच आम नागरिकलाई पुर्याउने नै यो बजेटको लक्ष्य हो। करको जुन व्यवस्था गरेका छौँ यसले धेरै आम्दानी गर्छ। करको दायरामा नआएकालाई करको दायरामा ल्याउने काम गरिएको छ। यसलाई ठिक ढङ्गले बुझिदिन म आग्रह गर्न चाहन्छु। अर्थमन्त्री महतले आगामी आर्थिक वर्षमा राजस्व बढ्ने दावी समेत गरेका छन्। राजस्व बढ्छ भन्ने अपेक्षाका साथ योजना बजेटमा उल्लेख गरिएको महतको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार हिजो बिहिबार मध्याह्नबाट अवरुद्ध भएको नारायणगढ मुगलिङ सडक खण्ड भर्खरै मात्रै खुलेको छ। बिहिबार दिउँसो 1 बजे पहिरो खसेपछि अवरुद्ध भएको सडक केही बेर अघिबाट सञ्चालनमा आएको हो। अवरुद्ध सडक खण्डको अवस्था बुझ्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पनि मुगलिङ पुगेका छन्। उनका स्वकीय सचिव प्रकाश सिगदेलका अनुसार चितवनमा आयोजित धान दिवसको कार्यक्रम सकेर सभापति लामिछाने अवरुद्ध सडक खण्डको अवलोकनमा पुगेका हुन्। अहिले उक्त सडक खण्ड एकतर्फी सञ्चालनमा आएको सिंगदेलले जानकारी दिएका छन्। डिभिजन सडक कार्यालय भरतपुरका प्रमुख रमेश कुमार पौडेलका अनुसार आज बिहान 8:30 बजेदेखि दुवैतर्फबाट पहिरो पन्छाउने काम भएको थियो। बेला बेलामा माथिबाट ढुङ्गा खसेर काममा अवरोध पुगे पनि सजगता अपनाउँदै काम गरेर सडक खोलिएको छ। सुक्खा पहिरो निरन्तर खसेपछि पन्छाउने काम गर्न सकिएको थिएन। ढुङ्गा खस्ने क्रम कम भएसँगै आज बिहानबाट पहिरो पन्छाउन थालिएको थियो। सडक सञ्चालनमा आए पनि सवारी साधनको लामो लाइन भएकाले तत्काल वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरिएको थियो। 24 घण्टा भन्दा बढी समयदेखि सडक अवरुद्ध हुँदा सो सडक हुँदै यात्रा गर्ने धेरै यात्रुहरू बीच बाटोमै अल्पत्र परेका थिए। उक्त सडक हुँदै दैनिक औसतमा कमसेकम पनि 10,000 सवारी साधन आवत जावत गर्छन् भने 5 लाख मानिसहरू ओहोरदोहोर गरिरहेका हुन्छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राज्यका हरेक निकायमा आदिवासी जनजातिको सहभागिता सुनिश्चित गर्न गम्भीर रूपमा लाग्ने बताएका छन्। काङ्ग्रेस निकट नेपाल लोकतान्त्रवादी आदिवासी जनजाति महासंघको प्रशिक्षण कार्यक्रमलाई आज शुक्रबार पार्टी कार्यालय सानेपामा उद्घाटन गर्दै सभापति देउवाले काङ्ग्रेसले सदैव समावेशिताको मुद्दालाई जोरदार रूपमा उठाउँदै आएको भन्दै हरेक निकायमा आदिवासी जनजातिको सहभागिता सुनिश्चित गर्न गम्भीर रूपमा लाग्ने बताएका हुन्। उनले आदिवासी जनजातिको भाषा संस्कृतिको संरक्षण गर्दा राज्यलाई नै फाइदा हुने र यस क्षेत्रमा पर्यटन बढाउन सकिने धारणा राखे। कार्यक्रममा काङ्ग्रेस उपसभापति एवं कानुन मन्त्री धनराज गुरुङले देशलाई भ्रष्टाचारको भुमरीबाट बाहिर निकाल्ने मिसनबाट सरकार पछाडि नहट्ने र एकपछि अर्को भ्रष्टाचारको फाइल खोल्दै जाने बताएका छन्। उनले गठबन्धन सरकार ढल्ने हल्लाले सरकारलाई कुनै हालतमा कमजोर नबनाउने जिक्र गरे। त्यस्तै काङ्ग्रेस नेता भीष्मराज आङदेवीले पार्टीका दुईवटै उपसभापति सरकारमा जानुको कारणबारे आफूलाई जानकारी नभए पनि एकजनाले पार्टी र अर्कोजनाले सरकार हेर्दा उपयुक्त हुने सुझाव दिए। उनले अहिले पार्टीको केन्द्रीय समिति कर्मचारीले चलाएको जस्तो देखिएको उल्लेख गरे। त्यस्तै कार्यक्रममा अन्य काङ्ग्रेस नेताले पार्टीप्रति आम कार्यकर्ता र जनताले गरेको अपेक्षा पूरा गर्नका लागि नेतृत्व गम्भीर भएर लाग्नुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 3 जनाले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश डाकुमार चुडालको एकल इजलासले भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर शाह, धर्मप्रसाद गौतमले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा शुक्रबार सुनाइ गर्दै कारण देखाउ आदेश जारी गरेको हो। यसमा के कसो भएको हो? निवेदनको माग बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश किन जारी हुनु नपर्ने हो? आदेशमा भनिएको छ, आदेश जारी हुन नपर्ने मनासिब आधार, कारण र प्रमाण भई सुसमेत खुलाई यो सूचना म्याद प्राप्त भएको मितिले बाटोको म्याद बाहेक 24 घण्टाभित्र कागज प्रमाणहरूसहित महान्यायाधीश वक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्न आदेश दिएको छ। आफूहरूलाई गैर कानुनी रूपमा पक्राउ गरी थुनामा राखिएको भन्दै तिनैजनाले बुधबार सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। ललित निवास जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूलाई मंगलबार पक्राउ गरेको हो। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले गरेका राम्रा कामको दुष्प्रचार गरेर दिग्भ्रमित गर्ने काम गर्न नहुने बताएका छन्। अन्तर प्रदेश मुख्यमन्त्री बैठकलाई शुक्रबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले राम्रा कामको दुष्प्रचार गर्न नहुने बताएका हुन्। आफू प्रधानमन्त्री भएपछि नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन भएको र ललित निवासको फाइल खोलेको विषय उल्लेख गरेपछि प्रधानमन्त्री प्रचण्डले राम्रा कामको प्रचार हुनुपर्ने बताएका हुन्।
सङ्घ प्रदेश बीचको सम्बन्धलाई बलियो बनाउन अन्तर प्रदेश मुख्यमन्त्री बैठक फलदायी हुने प्रधानमन्त्री प्रचण्डले विश्वास व्यक्त गरे। कर्मचारी संयोजन सकिएको 80वटा कानुन बनेको र केही बन्न बाँकी रहेको निजामती कर्मचारी र प्रहरी ऐन छिट्टै बन्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। सङ्घीय कार्यान्वयनका लागि समस्या बनेका शिक्षा, निजामती ऐन जस्ता कानुन बनाउने काम सरकारको प्राथमिकतामा रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ।